ल साथीहरू, गुड मर्निङ, पुनः चाहिँ स्वागत छ। त्यो चाहिँ लिङ्क कटेको थियो है। अब अर्को विषय सुरु गरौँ न है। फेरि भोलिदेखि चाहिँ हामी त्यो विषय सुरु गर्छौँ। र अर्को चाहिँ आज नयाँ विषय बाँकी हाम्रो रहेको छ मेडिसिन। यो नोट म हालिदिएको छु तपाईँहरूको ग्रुपमा, एकचोटि चेक गर्नुहोला नि। ल, मेडिसिनको हेर्नु त साथीहरू। ल, कम्प्लिट यो चाहिँ मेडिसिन रहेको छ है, मेडिसिन र सर्जरीको। तर यसमा सर्जरी भन्दा नि मेडिसिन, सर्जरी पढाइ भइसकेको छ है। यसमा चाहिँ हाम्रो ओन्ली मेडिसिन। र तपाईँले यति नोट पढ्नुभयो मेडिसिनमा भने एकदमै पर्याप्त भइहाल्छ। अलि एउटा पोइन्ट पनि पढ्नु पर्दैन तपाईँले छुट्टै है। यति मात्र 3-4वटा पेज छ, तपाईँ पढ्नुभयो भने सबैलाई कभर गरेर, सबै टपिकलाई कभर गरेर नोट एकदमै मेहनत गरेर बनाएको छु। त्यही भएर साथी यति मात्र पढ्नु पर्दैन है। ल, complete examination consist of 3 part। कुनै पनि बिरामीको तपाईँ इक्जामिनेसन गर्नुहुन्छ भने कम्प्लिट इक्जामिनेसनले तीनवटा पार्टलाई समेटेको छ। एउटा चाहिँ हेल्थ हिस्ट्री, अर्को चाहिँ फिजिकल इक्जामिनेसन र अर्को चाहिँ laboratory history and diagnostic test भन्छ। अब हेल्थ हिस्ट्री हामीलाई थाहा छ कि बिरामीको हिस्ट्री टेकिङबाट नै तपाईँको 80% रोगको डायग्नोसिस हुन्छ है। तपाईँले हेर्नुहुन्छ भने 80% डायग्नोसिस तपाईँको ओन्ली हेल्थै हिस्ट्रीबाट हुन्छ क्या। बिरामीको हिस्ट्री टेकिङबाट कति पर्सेन्ट रोगको डायग्नोसिस हुन्छ साथीहरू? हिस्ट्री टेकिङबाट कति पर्सेन्ट रोगको डायग्नोसिस हुन्छ? 80%। त्यस्तै फिजिकल इक्जामिनेसनबाट कति पर्सेन्ट रोगको डायग्नोसिस हुन्छ त? 15% रोगको डायग्नोसिस फिजिकल इक्जामिनेसनबाट हुन्छ। हिस्ट्री टेकिङबाट 80% रोग डायग्नोसिस अनि फिजिकल इक्जामिनेसनबाट 15%, ल्याब डायग्नोसिसबाट कति पर्सेन्ट हुन्छ भन्नु त? त 80 10 90 5 95 त भइसक्यो त 5% मात्र। तर सबभन्दा बढी भ्यालु हामी कसको दिन्छौँ त? ल्याबको दिन्छौँ होइन। ल्याबलाई सबभन्दा बढी ल्याब जाँच गराउनै पर्छ, तर त्यस्तो होइन। तपाईँको जुन छ नि यो हिस्ट्री टेकिङबाट 80% रोग डायग्नोसिस हुन्छ, फिजिकल इक्जामिनेसनबाट 15% अनि ल्याबबाट 5% रोगको डायग्नोसिस हुन्छ। तपाईँले यहाँ 80 लेखिहाल्नु होइन। ल, यो हिस्ट्री टेकिङबाट 80% अनि फिजिकल इक्जामिनेसनबाट 15% अनि यहाँ छँदैछ तल लेखेकै छ है। अब हेर्नु साथी, 2 नम्बरमा के भन्छ? Physical examination depends upon the purpose of examination and patient condition होइन। अब तपाईँले कुनै कुराको फिजिकल इक्जामिनेसन गर्नुहुन्छ भने पेसेन्टको कन्डिसन, अर्को चाहिँ पर्पस अफ इक्जामिनेसन। तपाईँ अब जस्तै मानौ कि पेट दुखिरहेको छ, ब्रेन छामेर हुन्छ, टाउको छामेर हुन्छ, हुँदैन नि। तब तपाईँले कुन पर्पसले इक्जामिनेसन गरिराख्नु भएको छ त्यो पर्पसमा भर पर्छ। र अर्को चाहिँ पेसेन्टको कन्डिसन कस्तो छ। अब नोर्मल छ भने त्यति अब टच गर्न जरुरी नै छैन होइन। त त्यही भएर के भन्छ, फिजिकल इक्जामिनेसन केमा डिपेन्ड पर्छ त? पेसेन्टको के भन्छ कन्डिसनमा, र अर्को चाहिँ पर्पस अफ इक्जामिनेसन, इक्जामिनेसन गर्ने उद्देश्य के छ त्यसमा भर पर्छ। अर्को चाहिँ complete physical examination involves all the body parts, के भन्छ अल बडी सिस्टम। जस्तै कम्प्लिट फिजिकल इक्जामिनेसन के भन्छ भने तपाईँको हेड टु टोईसम्म भन्छ के, तपाईँको हेड टु टोई भन्छ। हेड टु टोई अर्थात् टाउकोदेखि लिएर खुट्टादेखि लिएर टाउकोसम्मको इक्जामिनेसन चाहिँ कम्प्लिट फिजिकल इक्जामिनेसनमा पर्छ है। 3 नम्बरमा त्यही कुरा भनेको छ, complete physical examination involve through the assessment of all body system। सबै बडी सिस्टमलाई तपाईँले इन्भल्भमेन्ट गरेर इक्जामिनेसन गर्नुभयो भने त्यो चाहिँ कम्प्लिट फिजिकल इक्जामिनेसनमा पर्छ, जसमा हेड टु टोई पर्छ है। बच्चामा सबभन्दा बढी चेस्ट, चाइल्डमा मोस्ट इम्पोर्टेन्ट भनेको चेस्ट हुन्छ। चेस्ट इक्जामिनेसन सबभन्दा फर्स्टमा गर्नुपर्छ है। चाइल्डमा के हुन्छ? चेस्ट इक्जामिनेसन महत्त्वपूर्ण हुन्छ। एडल्टमा खुट्टादेखि टाउकोसम्मको इक्जामिनेसन है। त के बुझ्नुभयो? के बुझ्नुभयो? कम्प्लिट फिजिकल इक्जामिनेसन सबै बडीको सिस्टमलाई इन्भल्भमेन्ट गर्छ। अर्को main purpose of history taking. History taking लिनुको मुख्य उद्देश्य के छ? हामी हिस्ट्री टेकिङ किन लिने? किन हिस्ट्री टेकिङ लिने? Find out the causes of illness and diagnose the disease. मतलब के कारणले गर्दा रोग भएको छ, find out the causes of इलनेसको मतलब के कारणले गर्दा रोग भएको छ र डायग्नोसिस के छ त्यो डिजिजको, हैन? त्यसको कारणले गर्दा हामीले हिस्ट्री टेकिङको आवश्यकता पर्छ। जस्तै हिस्ट्री टेकिङ भनेको के छ भन्दाखेरि नि, बिरामी अथवा कुरुवाबाट बिरामीको स्वास्थ्यको बारेमा लिने जानकारीलाई के भन्छ? History taking. History taking भनेको त्यही छ नि, बिरामीबाट अथवा कुरुवाबाट स्वास्थ्यको बारेमा लिने जानकारीलाई के भन्छ? हिस्ट्री टेकिङ भन्छ। यसको मुख्य उद्देश्य के हुन्छ त भने, मेन उद्देश्य के हुन्छ भने फाइन्ड आउट the illness, अर्को चाहिँ डायग्नोज the disease. इलनेसको कारण पत्ता लगाउने र रोगको डायग्नोसिस पत्ता लगाउनुको लागि। History taking has 80% role of disease diagnosis. Disease diagnosis गर्नको लागि 80% चाहिँ तपाईँको हिस्ट्री टेकिङले नै भइहाल्छ। तपाईँले बिरामीबाट लिनुहुन्छ हिस्ट्री, सबै कुरा सोध्नुहुन्छ भने 80% रोग चाहिँ तपाईँको त्यहीँबाट पत्ता लागिहाल्छ। 80% रोग। जस्तै मानव इक्जाम्पलको लागि ल, जस्तै बिरामी आयो स्क्याबिज लिएर, होइन? अनि स्क्याबिज लिएर आउँछ भने हामी बिरामीलाई सोध्छौँ, अनि उसको चाहिँ हेर्छौँ, होइन? सोध्छौँ भन्दाखेरि उसले भन्छ मलाई एलर्जी भइरहेछ, होइन, इचिङ भइरहेको छ। अनि त्यो अर्को चाहिँ वेब अफ फिङ्गरमा चाहिँ यस्तो उसको चाहिँ के छ भने वेब अफ फिङ्गरमा चाहिँ बरो छ, अनि तपाईँको त्यस्तो छ भने पानी भरेको फोकाहरू छ भने हामी बुझिहाल्छौँ नि यो चाहिँ स्क्याबी छ। त हिस्ट्री टेकिङबाट 80% रोग डायग्नोसिस भइहाल्छ क्या। अनि 5% चाहिँ फिजिकल इक्जामिनेसनबाट र 5% चाहिँ ल्याब टेस्टबाट चाहिँ रोग डायग्नोसिस हुन्छ, त्यो कुरा बुझ्नु। अर्को कम्प्लिट हिस्ट्री टेकिङ। हिस्ट्री टेकिङमा के के पर्छ ल साथीहरू? हिस्ट्री टेकिङमा के के पर्छ सबैले थाहा छ। एउटा त पर्सनल आइडेन्टिफिकेसन है, बिरामीको पर्सनल आइडेन्टिफिकेसन, जसमा एउटा फर्मुला छ नसाम्रो पर्छ, NASAMRO। Personal हिस्ट्रीमा बिरामीलाई के के सोध्नु पर्छ ल? पर्सनल हिस्ट्री, कम्प्लिट हिस्ट्री टेकिङमा personal history, chief complain, history of present illness, past history, immunization history, महिला छ भने मेन्स्ट्रुएसन हिस्ट्री, योहरू सोध्नुपर्छ। मेडिकल हिस्ट्री, पर्सनल हिस्ट्री, हैन, family history, social history, occupational हिस्ट्रीहरू सोध्नुपर्छ। त्यसमा पनि पर्सनल हिस्ट्रीको कुरा छैन त, पर्सनल आइडेन्टिफिकेसनमा नसाम्रो फर्मुला, सबभन्दा पहिला बिरामीको नेम, हैन, नसाम्रोमा नेम के छ, एज कति छ, sex, address, name, sex, address, marital status, विवाहित छ कि अविवाहित छ, हैन, त्यो सोध्नुपर्छ। रिलिजन, अकुपेसन, यो तपाईँको सबै उसको पर्सनल आइडेन्टिफिकेसन भयो क्या, पर्सनल हिस्ट्री बुझ्नु न। नाम सोध्नुभयो, उसको उमेर सोध्नुभयो, सेक्स सोध्नुभयो, कुन सेक्स छ, मेल छ फिमेल छ, एड्रेस सोध्नुभयो कहाँ घर छ, त्यस्तै मेराइटल बिहे भएको छ कि छैन, धर्म कुन मानिरहेको छ, अकुपेसन कुन छ। अब यो सोध्नुको कारण के, जस्तै अकुपेसनको कुरा गर्नु त पेसागत अनुसार रोगहरू लाग्छ। जस्तै इक्जाम्पलको लागि पेसागत हिसाबले भन्नाले मतलब के हुन्छ भने जस्तै किसानहरूलाई, हैन, फार्मर्सलाई सबभन्दा बढी कुन रोग हुन्छ त हुकवर्म हुन्छ। अर्को कुन रोग हुन सक्छ? टेटानस हुन्छ, किनभने त्यो त्यसैमा काम गरेर माटोमा काम गर्छ त हुकवर्म, टेटानस, हैन। त अकुपेसन, अब जसले चाहिँ सिगरेट फ्याक्ट्रीमा काम गर्छ लङ्स क्यान्सर, हैन, कार्पेट फ्याक्ट्रीमा काम गर्छ भने लङ्स क्यान्सर, हैन, जस्ता समस्या। त अर्थात् पेसागत अनुसार पनि रोग लाग्छ, त्यही भएर पेसा सोध्न एकदमै जरुरी छ क्या।
जस्तै हेल्थ वर्करमा सबभन्दा बढी कुन रोग लाग्छ? हेल्थ वर्करमा, स्वास्थ्यकर्मीमा भन्नु त साथीहरू कमेन्ट गरेर, स्वास्थ्यकर्मीमा सबभन्दा बढी कुन रोग लाग्छ हेल्थ वर्करमा? भन्नु न भन्नु, हेल्थ वर्करमा सबभन्दा बढी कुन रोग लाग्छ भन्नु त? एड्स, हेपाटाइटिस, एसटिडी बढी लाग्छ है। हेपाटाइटिस भन्दा नि एड्स, हेपाटाइटिसहरू बढी लाग्छ। सेक्सुअल ट्रान्समिटेड डिजिज भन्नु न। अब यो होइन कि यो मान्छे नै गलत छ भने भन्न मिल्दैन नि, अर्थात् तपाईँको एसटिडी कमन हुन्छ, किनभने एनी टाइम ब्लडसँग सम्बन्धित कुराहरू गइरहेको, जस्तै आइभी लगाउने, आइभी लाइन ओपेन गर्ने, ब्लडसँग अब एचआइभी पोजिटिभ छ, म ब्लड मिक्स भयो भने इन्फेक्सन हुन सक्छ नि, हो कि होइन? त त्यही कुरा भन्छ। अर्को धर्म अनुसार पनि रोग लाग्छ है, रिलिजन भनेको छ, रिलिजन अर्थात् धर्म अनुसारको पनि रोग लाग्छ भन्ने कुरा बुझ्नुपर्छ। धर्म अनुसार भन्नाले के? जस्तै अब हिन्दू धर्ममा छुट्टै रोग, जस्तै हिन्दू धर्ममा छुट्टै रोग भन्नाले हामी के बुझ्छौँ साथीहरू? जस्तै हिन्दू धर्महरूमा प्राय गरेर तपाईँको सुँगुरको मासु खान्छ हिन्दूहरूले, होइन? त हिन्दूहरूले सुँगुरको मासु खान्छ भने त्यसलाई पोर्क टेपवर्म, होइन, टेनिया सोलियम चाहिँ हुने सम्भावना, पोर्क टेपवर्म। मुस्लिमले चाहिँ गाईको मासु खान्छ, उनीहरूलाई चाहिँ प्रायः होइन बिफ टेपवर्म, हो कि होइन, बिफ टेपवर्म हुने सम्भावना। त धर्म अनुसार पनि रोग चाहिँ लाग्छ। मेराइटल स्टेटस, मेराइटल स्टेटस भनेको वैवाहिक अनुसार हो। कुमारमा छुट्टै रोग, बिहे भइसकेपछि छुट्टै रोग, होइन, त्यस्ता रोगहरू। एड्रेस, ठाउँ अनुसार पनि रोग लाग्छ है। तपाईँको कुन ठाउँमा बसोबास छ त्यो ठाउँ अनुसारको पनि रोग हुन्छ, हो कि होइन? ठाउँ अनुसार हिमालमा छुट्टै रोग, ठाउँको मतलब के? एड्रेस भन्नु ठाउँको मतलब के? हिमालमा छुट्टै रोग, पहाडमा छुट्टै रोग, र अर्को चाहिँ तराईमा छुट्टै रोग। जस्तै तराईमा मलेरियाहरू इन्डेमिक हुन्छ, हो कि होइन? मलेरियाहरू इन्डेमिक हुन्छ। हिमालतिर गोइटरहरू, एनिमियाहरू, हो कि होइन, पोलिसाइथेमियाहरू कमन हुन्छ। पहाडमा चाहिँ तपाईँको ब्लड प्रेसर, हाइपरटेन्सन जस्ता समस्याहरू बढी हुन्छ। त त्यो कुरा एड्रेस अनुसारको मतलब रोग लाग्छ। सेक्स, सेक्स अनुसार अर्थात् मेललाई छुट्टै रोग, फिमेललाई छुट्टै रोग, हो कि होइन? कुनै कुनै पनि रोग सेमै हुन्छ। एज अनुसार, एज अनुसार भन्नाले के? अब 40 वर्षभन्दा पछाडि छुट्टै रोग, 40 वर्षभन्दा अगाडि छुट्टै रोग, हो कि नै? उमेर अनुसार पनि रोग लाग्छ नि। ए साथीहरू, उमेर अनुसार रोग लाग्छ लाग्दैन? तर नाम अनुसार रोग लाग्दैन। नाम अनुसार, ल, नाम अनुसार रोग लाग्दैन है, तर उमेर अनुसार, त्यस्तै एज अनुसार, सेक्स अनुसार। र तपाईँको यसमा कम्प्लिट हिस्ट्री टेकिङमा पर्सनल आइडेन्टिफिकेसनमा तपाईँले त्यो सोध्न सक्नुहुन्छ बिरामीलाई पर्सनल हिस्ट्रीमा है। पर्सनल हिस्ट्रीमा के सोध्ने? नसाम्रो त बुझ्नुभयो, name, age, sex, address, marital status, religion, occupation जस्ता कुराहरू सोध्ने। चिफ कम्प्लेन, अहिले ऊ जुन चाहिँ तपाईँका आएको छ बिरामी, त्यो अहिलेको समस्या के छ, उसको मेन कम्प्लेन अहिले के छ, चिफ कम्प्लेन के छ, त्यो सोध्ने। अहिले के समस्या लिएर आएको छ बिरामी, चिफ कम्प्लेन सोध्ने। त्यस्तै हिस्ट्री अफ प्रेजेन्ट इलनेस, अहिले कुन हिस्ट्री दिइरहेको छ बिरामी, पास्ट हिस्ट्री सोध्ने, उसलाई पहिला विगतमा त्यो रोग लागेको छ कि छैन, होइन? पर्सनल हिस्ट्री त सोधि नै सक्नु भएको छ। पर्सनल हिस्ट्री जस्तै अब तपाईँ चुरोट खाइराख्नु भएको छ कि छैन, पेप्टिक अल्सर हुने सम्भावना हुन्छ, रक्सी खाइराख्नु भएको छ कि छैन, होइन, जस्ता कुराहरू पर्सनल हिस्ट्रीमा सोध्ने। ट्रिटमेन्ट हिस्ट्री, पहिला यो रोग भएको थियो कि थिएन, कुनै औषधि लिइराख्नु भएको छ कि छैन, होइन, त त्यो कुराहरू सोध्ने। फ्यामिली हिस्ट्री, फ्यामिली हिस्ट्री फ्यामिलीमा यस, किनभने कतिपय रोगहरू जेनेटिक पनि हुन्छ। फ्यामिली हिस्ट्री सोध्नुको कारण के, कतिपय जेनेटिक रोग छ, आमा बुवाबाट पनि छोराछोरीमा जान्छ, त्यही भएर फ्यामिली हिस्ट्री पनि सोध्छ क्या। सोसियल हिस्ट्री, कतिपय रोग समुदायिक पनि हुन्छ क्या, जस्तै सिकल सेल एनेमिया प्रायः गरेर थारू कम्युनिटीमा हुन्छ, होइन? त सोसियल हिस्ट्री समुदाय अनुसारको पनि रोग हुन्छ। अकुपेसन, पेसागतको पेसा सोध्ने, पेसाको हिस्ट्री कुन काम गरिराख्नु भएको छ। एलर्जी हिस्ट्री, पहिला यो कुरा गर्दाखेरि एलर्जी हुन्थ्यो कि हुँदैन थियो। इम्युनाइजेसन हिस्ट्री, सबै इम्युनाइजेसन लिएको छ कि छैन। अब महिला छ भने मेन्स्ट्रुअल हिस्ट्री है। त्यो सबै चाहिँ हामीले कम्प्लिट हिस्ट्री टेकिङमा सबै कुरा सोध्नुपर्छ। Personal history, chief complain, history of present illness, past history, personal history, treatment history, family history, social history, occupation history, allergy history, immunization history, menstrual history, होइन, यो सबै हिस्ट्री चाहिँ सोध्नुपर्छ है त साथीहरू। अब छ तपाईँको first step of history taking, एकदम पर्सनल आइडेन्टिफिकेसन तपाईँले भनिदियो। First step of history taking, history टेकिङमा त हामी पर्सनलै आइडेन्टिफिकेसनबाट सोध्छौँ, पर्सनल आइडेन्टिटी उसको पहिचान खुल्ने गरी तपाईँ परिचय दिनुहोस् होइन। त जस्तैमा तपाईँले मानौँ कि तपाईँ बिरामी हुन्छ, म डक्टर, अनि तपाईँलाई म सोधेँ है पर्सनल हिस्ट्री, तपाईँ पर्सनल आइडेन्टिफिकेसन दिनुहुन्छ भने के के भन्नुहुन्छ? अगाडि भनेको थिएँ पर्सनल आइडेन्टिफिकेसनमा नसाम्रो नेम, एज, सेक्स होइन, म्यारिटल स्टेटस, अकुपेसन, रिलिजन त जस्ता कुराहरू तपाईँलाई त्यो भन्नुपर्छ है। पर्सनल हिस्ट्री सोध्नुपर्छ। सबभन्दा फर्स्ट स्टेप भनेको हिस्ट्री टेकिङको फर्स्ट स्टेपै भनेको पर्सनल आइडेन्टिफिकेसन छ है, पर्सनल आइडेन्टिटी। अर्को chief complain can not be more than 3 system. तिन के भन्छ बिरामीको चिफ कम्प्लेन के भन्छ भने एकदमै सिम्पल ल्याङ्ग्वेजमा है, कस्तो ल्याङ्ग्वेजमा? सिम्पल ल्याङ्ग्वेजमा, ल सिम्पल ल्याङ्ग्वेजमा क्रोनोलोजिकल अर्डरमा, क्रोनोलोजिकल अर्डरमा, क्रोनोलोजिकल अर्डर भन्नुको मतलब के? क्रमशः, क्रोनोलोजिकल अर्डरमा क्रमशः चाहिँ के भन्छ भने क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्छ। जस्तै बिरामी पहिला आयो भने हैन, पहिला के भनेको छ हैन, उसले भन्छ पहिला पेट दुख्यो भने पेट दुख्ने लेख्ने, त्यसपछि भन्छ मलाई टाउको दुखिरहेको छ त टाउको दुख्ने। मतलब क्रोनोलोजिकल अर्डरको मतलब के हुन्छ भने लाइन बाई लाइन क्रमशः है लेख्नुपर्छ सिम्पल ल्याङ्ग्वेजमा। यो होइन कि अब यस्तो ल्याङ्ग्वेजमा लेखिदिने अरू ठाउँमा जान्छ भने पनि अरूजनाले तपाईँको पुर्जी बुझिरहेको त्यस्तो भाषामा नलेख्ने है, क्रोनोलोजिकल अर्डरमा सिम्पल शब्दमा लेख्ने। अर्को चाहिँ not more than 3 है, not more than 3 system, 3 वा 3 भन्दा बढी सिस्टमसँग सम्बन्धित छ भने उसले चाहिँ बिरामी चाहिँ मानसिक समस्या हुन सक्छ, त्यो चाहिँ कुरा बुझ्नुपर्छ के। जस्तै चाहिँ मानौ कि 3वटा वा 3 भन्दा बढी सिस्टमहरूको उसले भनिरहेको छ साइन सिम्टम भने उसलाई मानसिक समस्या पनि हुन सक्छ, त्यो भनिरहेको छ। अर्थात् यसमा यो कुरा बुझ्ने, chief complain can not be more than 3, main समस्या यसको 3वटा भन्दा बढी हुनु भएन। Chief complain should be written in the patient language, patient जेले भने उसको भाषामा क्रोनोलोजिकल अर्डरमा लेख्नुपर्छ के, क्रमबद्ध तरिकामा चाहिँ बिरामीले भनेअनुसार लेख्नुपर्छ, त्यो भन्नु। अब हिस्ट्री अफ प्रेजेन्ट इलनेस, अहिले प्रेजेन्ट इलनेस उसलाई के समस्या छ, प्रेजेन्ट इलनेसको हिस्ट्री लिँदाखेरि हिस्ट्री अफ प्रेजेन्ट होपी जसलाई भन्छ सर्टकटमा हिस्ट्री अफ प्रेजेन्ट इलनेस, यसमा चाहिँ has maximum role in the diagnosis of the disease among the all patient, के भन्छ भने component of history taking. History taking जति तपाईँले गर्नुभयो नि त्यो हिस्ट्री टेकिङ मध्ये सबभन्दा महत्त्वपूर्ण रोल चाहिँ यही प्रेजेन्ट इलनेसको हुन्छ रोग डायग्नोसिस गर्नको लागि। प्रेजेन्ट इलनेस अहिलेको समस्या के छ त्यो चाहिँ पत्ता लगाउनको लागि हैन मुख्य रोल चाहिँ त्यसैले हिस्ट्री टेकिङले खेल्छ है। अर्को चाहिँ होपी डिस्क्राइब बाई, यो चाहिँ तपाईँले सुन्नु साथीहरू, म यसमा के भन्न चाहन्छु यो दुईवटा कुरा बुझ्नुहोस् त। हिस्ट्री अफ प्रेजेन्ट इलनेस, यो प्रेजेन्ट इलनेसको मतलब के अहिले के समस्या लिएर आएको छ बिरामी, जस्तै मानव अहिले के समस्या छ त्यो म्याक्सिमम रोग डायग्नोसिस गर्नमा चाहिँ यो प्रेजेन्ट हिस्ट्री चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जस्तै मानौ कि तपाईँले अहिले कुनै कम्प्लेन लिएर आउनुभयो होइन, अनि म तपाईँले डायग्नोसिस गर्छु होइन, डायग्नोसिस गर्छु भने त्यो चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ रोग डायग्नोसिस गर्नको लागि, अहिलेको, पहिलाको भन्दा अहिलेको है। अनि त्यो अहिलेको रोग डायग्नोसिस गर्नको लागि, प्रेजेन्ट इलनेस डायग्नोसिस गर्नको लागि यो केबाट हामी पत्ता लगाउन सक्छौँ? सोक्राट्स, SOCRATES भन्छ है। सोक्राट्सले चाहिँ हामी पत्ता लगाउ, सो भनेको के? सोक्राट्स, यस भनेको साइट पत्ता लगाउनु, कुन साइटमा पेन भइरहेको छ अथवा कुन साइटमा समस्या छ। अनसेट, ओ भनेको अनसेट, सुरुवात कहाँबाट भएको छ, अनसेट सुरुवात कहाँबाट भएको छ त्यो पत्ता। अर्को सी भनेको क्यारेक्टर कस्तो छ, ल क्यारेक्टर कस्तो छ पेनको, रेडिएट कहाँ भइरहेको छ, रेडिएसन है, रेडिएट कहाँबाट कहाँ सरिरहेको छ, associated with symptom, timing, symptom, associated with symptom, associated with सिम्टमको मतलब के भयो भने यो जब सुरुवात भयो नि, यो कुन सिम्टमबाट सुरु भयो के, एसोसिएटेड सिम्टम अर्थात् सुरुवात भयो भने कुन सिम्टमबाट सुरुवात भएको थियो हैन। अर्को भनेको टी भनेको टाइमिङ, यो जब पेन हुन्छ भने टाइमिङ कति हुन्छ, कुन कति बेलासम्म पेन हुन्छ। जस्तै म एकैछिनमा इक्जाम्पल सहित भन्छु, एक्जर्भेसन अथवा रिलिभिङ फ्याक्टर भन्छ, एक्जर्भेसन अथवा रिलिभिङ फ्याक्टर के गर्दा चाहिँ तपाईँले यो चाहिँ निको हुन्छ हैन। अर्को चाहिँ सिभियरिटी कतिको छ, जस्तै ल सिम्पल कुरा भन्छु है, ल कसै मानौ कि कसैलाई अब ल पेट दुख्न थाल्यो, ल एब्डोमिनल पेन लिएर आयो, ल एबिडी पेन, ल एब्डोमिनल पेन लिएर आयो, अनि म चाहिँ हिस्ट्री टेकिङ गर्दैछु, ल म हिस्ट्री टेकिङ गर्दैछु, के के कुरालाई त्यसलाई सोध्ने, ल सबभन्दा पहिला साइट सोध्छु, ल कुन साइडमा पेन भइरहेको छ हैन, त्यो बिरामीलाई त सोध्ने। ल उसले भन्छ मलाई यता नाभिको वरिपरि पेन सुरु भएको छ, ल त्यसपछि उसलाई भन्छु ल एक्ज्याक्ट भन्नु त कहाँबाट सुरुवात भएको थियो, अनसेटको मतलब के हुन्छ सुरुवात, सुरुवात कहाँबाट भएको थियो, उसले भन्छ मेरो नाभिको वरिपरिबाट पेन सुरुवात भएको थियो है, एपेन्डिसाइटिसमा नाभिको वरिपरिबाट पेन सुरुवात हुन्छ हैन। ल अर्को चाहिँ क्यारेक्टर कस्तो छ, उसले भन्छ कि एकदमै जोरले दुखिरहेछ है, एकदमै जोरले दुखिरहेको छ, असाध्य पेन भइरहेको छ, त्यस्तो क्यारेक्टर छ। रेडिएट, अब रेडिएटको मतलब हेर्नु, नाभिको वरिपरि उसले सोद्धाखेरि उसले के भन्छ, नाभिको वरिपरिबाट सुरु भयो अनि मेरो राइट इलियाक फोसामा चाहिँ पेन सर्दै गएको छ अनि रेडिएट भएको छ, उसले रेडिएट कहाँतिर भएको छ त्यो पनि सोध्ने। अर्को एसोसिएटेड विथ सिम्टम, जब तपाईँको सुरुवात भयो भने कुन सिम्टम आयो, पहिला पेन आयो कि पहिला भोमिटिङ भयो कि पहिला फिभर आयो हैन, त त्यो हामी त उसले भन्छ पहिला पेन, भोमिटिङ, फिभर, पहिला पेन भएको छ मलाई है, नाभिको वरिपरिबाट सुरु भयो पेन अनि बिस्तारै राइट इलियाक फोसामा चाहिँ सर्दै गएको छ हैन, अनि एकदमै जोरले दुखिरहेको छ, उसले चाहिँ त्यस्तो त भन्छ। अनि टाइमिङ, कुन बेला तपाईँको पेन भयो हैन, कुन समयमा पेन भयो, यस्तो पहिला पनि भएको थियो कि हैन, टाइमिङ पनि सोध्ने। अर्को रिलिफ, कुन पोजिसनमा बस्दा यो ठिक हुन्छ कि दुखी नै रहेको हुन्छ एनी टाइम, त त्यो कुरा सोध्ने। सिभियरिटी कतिको हुन्छ, जब पेन हुन्छ भने कतिको सिभियर तपाईँ हुनुहुन्छ, कतिको धेरै दुखिरहेको हुन्छ हैन, त त्यस्तो यो सबै कुरा चाहिँ हामी हिस्ट्री टेकिङमा चाहिँ समावेश गर्छौँ क्या। सोक्राट्स के समावेश गर्छौँ हिस्ट्री टेकिङमा, सोक्राट्स त्यही भन्छ। ए होपी, होपी भनेको history of present illness describe by Socrates. So भनेको यस भनेको साइट, ओ भनेको अनसेट, सी भनेको क्यारेक्टर, are भनेको रेडिएसन, ए भनेको एसोसिएटेड सिम्टम, टी भनेको टाइमिङ, अर्को ई भनेको एक्जर्भेसन अथवा रिलिभेन्ट फ्याक्टर के छ र सिभियरिटी कस्तो छ है, त्यो यो कुरा चाहिँ सोध्नुपर्छ। ठिक छ, ए बुझ्नुभयो? प्रेजेन्ट इलनेसको चाहिँ हामी केबाट, प्रेजेन्ट इलनेस चाहिँ हामी केबाट पत्ता लगाउन सक्छौँ, सोक्राट्सबाट प्रेजेन्ट इलनेस पत्ता लगाउन सक्छौँ। अहिलेको प्रेजेन्ट इलनेस चाहिँ सोक्राट्सबाट पत्ता लगाउन सक्छौँ हामी है। अर्को कुरा, physical examination includes two component, एउटा हुन्छ जेनरल इक्जामिनेसन, अर्को सिस्टेमिक इक्जामिनेसन। ए साथीहरू एकदमै महत्त्वपूर्ण छ, फिजिकल इक्जामिनेसन कति प्रकारको हुन्छ तपाईँले सोधिन्छ, फिजिकल इक्जामिनेसन कति प्रकारको हुन्छ अनि कति प्रकार लगाउने भन्नु त साथीहरू। How many types of physical examination? Physical examination कति प्रकारको हुन्छ? फिजिकल इक्जामिनेसन दुई प्रकारको, एकदम कति कुन कुन हुन्छ? एउटा हुन्छ जेनरल इक्जामिनेसन र अर्को हुन्छ सिस्टेमिक इक्जामिनेसन।
अब तपाईँ हेर्नुहोस् महत्त्वपूर्ण कुरा, जेनरल इक्जामिनेसन र सिस्टेमिक इक्जामिनेसन गरेर होइन। ल, जेनरल इक्जामिनेसन र सिस्टेमिक इक्जामिनेसन गरेर दुई प्रकारको हुन्छ। हिस्ट्री के भन्छ भने फिजिकल इक्जामिनेसन दुई प्रकारको होइन, जेनरल र सिस्टेमिक गरेर दुई प्रकारको हुन्छ। अब हेर्नु त साथीहरू, यहाँ 12 नम्बर पोइन्टमा हामी छौँ। फिजिकल इक्जामिनेसन गर्दाखेरि दुई प्रकारको, जेनरल र सिस्टेमिक। अब पहिला सिस्टेमिकको कुरा गरौँ। सिस्टेमिक त यो रुटिन इम्युनाइजेसन अथवा सिस्टेमिक इक्जामिनेसन त्यसलाई भन्छ। अब हेर्नु, यो सिस्टेमिक इक्जामिनेसनमा के के पर्छ यो त सबैलाई थाहा होला। भन्नु त साथीहरू, सिस्टेमिक इक्जामिनेसनमा के के पर्छ अथवा रुटिन इक्जामिनेसनमा के के पर्छ? सिस्टेमिक इक्जामिनेसनमा के के पर्छ थाहा छैन? ल, इन्सपेक्सन, पाल्पेसन, इन्सपेक्सन, पाल्पेसन, ल अर्को चाहिँ इन्सपेक्सन, पाल्पेसन, पर्कसन, अनि अर्को के हुन्छ? अस्कल्टेसन है। इन्सपेक्सनको मतलब हामी हेर्छौँ मात्र होइन, जस्तै हेरेर पत्ता लगाउँछौँ, हेर्छौँ मात्रै। इन्सपेक्सनको मतलब हेर्नु, जस्तै हेर्नुको मतलब के, जस्तै छातीको मानौ कि चेस्टमा पानी भरेको छ, चेस्ट माथितिर आएको छ कि छैन। जस्तै मानौ कि अब कसैको अब एसाइटिस भएको, एसाइटिसमा त एब्डोमिनल क्याभिटीमा सेरस फ्लुइड जम्मा हुन्छ, पेरिटोनियम फ्लुइड होइन, त त्यसमा चाहिँ पेट के हुन्छ, माथितिर आएको हुन्छ, स्पाइडर नाभि हुन्छ। त त्यस्तो इन्सपेक्सन गरेर त हामी पत्ता लगाउन सक्छौँ कि सक्दैन? पेट फुलेको छ, छाती अलिकति फुलेको छ, त्यो त इन्सपेक्सन, त्यो इन्सपेक्सनको कुरा छ। पाल्पेसन भनेको छामेर, जस्तै हामी त्यसलाई छामेर टच गरेर पेन कहाँ भइरहेको छ, हामी जस्तै अब मानौँ न एपेन्डिसाइटिसमा, कोलिसिस्टाइटिसमा हामी छामेर जाँच गर्छौँ नि, यहाँ पेन भइरहेको छ यहाँ छाम्छौँ, राइट साइडमा पेन भइरहेको छ लेफ्ट साइडमा चाहिँ छामेर हामी हेर्छौँ होइन। त पाल्पेसनको मतलब छामेर हेर्ने क्या। पर्कसनको मतलब यस्तो चाहिँ डल्काएर है, टच, अब त्यसमा चाहिँ त्यसमा हिर्काएर भनौँ न, हिर्काएर चाहिँ कस्तो साउन्ड आइरहेको छ पर्कसनको मतलब। अब जस्तै अब पानी भरेको छ भने छुट्टै साउन्ड आउँछ र अर्को चाहिँ खाली छ। जस्तै टङ्कीमा हामीले ल आफ्नै घरको टङ्कीमा हेर्नु त पानी भरेको टङ्कीमा तपाईँले हिर्काउनुहुन्छ भने बेग्लै साउन्ड आउँछ, खाली टङ्की हुन्छ भने हिर्काउनुहुन्छ भने बेग्लै साउन्ड आउँछ क्या। त पर्कसन गर्दाखेरि अर्थात् यस्तो बुझ्नु क्या, पर्कसन गरेर जाँच गर्दाखेरि जस्तै अब निमोथ्राक्स छ त हावा भरेको छ भने छुट्टै साउन्ड आउँछ, हेमोथ्राक्स छ ब्लड भरेको छ भने छुट्टै साउन्ड आउँछ, एसाइटिसमा छुट्टै साउन्ड आउँछ हामी हिर्काउँदाखेरि होइन। त त्यही भएर एस्कल्टेसन गरेर पनि जाँच गर्नु के भन्छ पर्कसन गरेर पनि जाँच गर्नुपर्छ। र अर्को चाहिँ एस्कल्टेसन गर्दाखेरि होइन, अब पेटमा चाहिँ पानी जमेको छ, हावा भरेको छ भने एस्कल्टेसन स्टेथोस्कोपले गर्नुहुन्छ भने विभिन्न किसिमको साउन्ड, सबैमा सबै किसिमको साउन्ड आउँछ के। त हामी यसबाट पनि थाहा लगाउन सक्छौँ। त सिस्टेमिक इक्जामिनेसन चार प्रकार, inspection, palpation, percussion, auscultation. Inspection भनेको बाई सिइङ हेरेर, पाल्पेसन भनेको बाई टचिङ छोएर है, पर्कसन भनेको बाई हिटिङ, यसलाई हिट गरेर, अर्थात् तपाईँको के भन्छ भने हिर्काएर भनौँ न। अर्को एस्कल्टेसन भनेको बाई साउन्ड है, सुनेर। ल ठिक छ, त्यस्तो। अर्को आउनुहोस् त फिजिकल इक्जामिनेसन अर्को के भन्छ साथीहरू, अर्को छ जेनरल इक्जामिनेसन। जेनरल इक्जामिनेसनमा जम्मा 14वटा साइन पर्छ है। जेनरल इक्जामिनेसनमा जम्मा कतिवटा साइन पर्छ साथीहरू? 14वटा साइन पर्छ है। जेनरल इक्जामिनेसनमा जम्मा 14वटा साइन पर्छ। 14वटा साइन मध्ये हेर्नु त के के साइन छ? भाइटल साइन 4वटा। भाइटल साइनमा के के पर्छ? T, P, R, B, P हैन। Temperature, pulse, respiration, blood pressure. Vital साइनमा 4वटा साइन भयो, 14वटा साइन पर्छ जेनरल इक्जामिनेसन गर्दाखेरि, 14वटा साइन हैन।
त हामी टेम्परेचर लिने, पल्स लिने, ब्लड प्रेसर लिने, रिस्पाइरेसन लिने, अर्थात् सिम्पलीमा भन्दाखेरि भाइटल साइनको चारवटा भयो, टेम्परेचर, पल्स, रिस्पिरेसन। अब जेनरल साइनमा सातवटा पर्छ, 7 4 11वटा भयो। जेनरल साइनमा जाल कोड अथवा पिल कोड भन्छ होइन, जाल कोड। जाल कोड भनेको के? यहाँ तल दिएकोलाई जाल कोड JALCCOD। ल, जे भनेको जन्डिस, जन्डिस भयो। ए भनेको एनेमिया, एनेमिया। यल भनेको के हुन्छ? लिम्फाडेनोप्याथी। ल, लिम्फाडेनोप्याथी। सी भनेको क्लबिङ, अर्को सी भनेको साइनोसिस, साइनोसिस। अर्को ओ भनेको इडिमा र डिहाइड्रेसन होइन, इडिमा र डिहाइड्रेसन। ल, इडिमा र डिहाइड्रेसन गरेर तपाईँको होइन यस्तो हुन्छ। त अर्थात् जेनरल साइनमा चाहिँ के पर्यो? सातवटा। भाइटल साइनमा कतिवटा? चारवटा पर्यो है। भाइटल साइनमा चारवटा, जेनरल साइनमा सातवटा। बुझ्नुभयो? अब जेनरल साइनमा सातवटा कुन कुन पर्यो? जाल कोड भन्छ, जोन्डिस, एनेमिया, लिम्फाडेनोप्याथी, क्लबिङ, साइनोसिस, इडिमा र डिहाइड्रेसन गरेर तपाईँको सातवटा कुरा यहाँ पर्यो। ल, त्यही कुरा भन्छ, जेनरल इक्जामिनेसनमा 14वटा साइन पर्छ, चारवटा भयो यो, सातवटा यो, 11वटा। अर्को तिनवटा अदर साइन, जस्तै जेनरल एपेरेन्स, बिरामीको एपेरेन्स कस्तो छ, हाइट कस्तो छ, वेट कस्तो छ, जेनरल एपेरेन्स, हाइट र वेट। अब तपाईँले यहाँबाट कस्तो क्वेसन सोधिन्छ? Vital sign falls under systemic examination, general examination भनेर क्वेसन आइसकेको छ है त। Vital sign falls under general examination, यो धेरै पटक नै सोधिसकेको छ। भाइटल साइन के अन्तर्गत पर्छ साथीहरू? Vital sign falls under general examination, systemic examination. अर्को क्वेसन यदि तपाईँलाई अप्सन हालिदियो भने केमा लगाउने? भाइटल साइन जेनरल इक्जामिनेसनमा पर्छ है। अर्को जोन्डिस, एनेमियाहरूको पनि जाँच केमा पर्छ? जाल कोडको जेनरल इक्जामिनेसनमा। हाइट वेट केमा? जेनरल इक्जामिनेसनमा। सिस्टेमिक इक्जामिनेसनमा के के पर्छ? इन्सपेक्सन, पाल्पेसन, पर्कसन र एस्कल्टेसन चाहिँ केमा पर्छ? सिस्टेमिक इक्जामिनेसनमा। यता चाहिँ जेनरल इक्जामिनेसनमा पर्छ है। ल, कुरा क्लियर छ? ल ए साथीहरू, क्लियर छ कि छैन? अब general examination also call head to toe examination, एकदमै राम्रो कुरा। यो जेनरल इक्जामिनेसन जुन छ नि, त्यो चाहिँ खुट्टादेखि लिएर टाउकोसम्मको जाँच हेड टु टो भन्छ। टाउकोदेखि खुट्टासम्म अथवा खुट्टादेखि लिएर टाउकोसम्मको जाँच यसमा चाहिँ पर्छ। हेड टु टो इक्जामिनेसन गर्नुपर्छ के, खुट्टादेखि लिएर टाउकोसम्मको जाँच यसमा पर्छ, हेड टु टो इक्जामिनेसन है। ल, बुझ्नुभयो? अर्को कुरा यहाँ लेखिसकेको छ, vital sign falls under general examination हैन। भाइटल साइन केमा पर्छ? जेनरल इक्जामिनेसनमा। जाल कोड पनि केमा पर्छ? जेनरल इक्जामिनेसनमा। हाइट वेट पनि केमा पर्छ? जेनरल इक्जामिनेसन आइसकेको छ है। अर्को कुरा, vital sign generally rises during, vital sign अर्थात् टेम्परेचर, पल्स, रिस्पिरेसन र ब्लड प्रेसर कुन कुन अवस्थामा बढ्छ? प्राय गरी इमोसनको बेलामा टेम्परेचर बढ्छ, पल्स बढ्छ, रिस्पिरेसन बढ्छ हैन। अर्को एक्सर्साइजको बेलामा, एन्जाइटीको बेलामा, डरको बेलामा, फियरको बेलामा हैन। यो बेलाहरूमा के बढिरहेको हुन्छ साथीहरू? ल, यो कुरा पनि बुझ्नुपर्छ, भाइटल साइन कुन अवस्थामा पर्छ। अर्को चाहिँ रिलेटिभ ब्रेडिकार्डिया भनेको के छ त? रिलेटिभ ब्रेडिकार्डिया भनेको तपाईँले म बिएमपीमा पढाइसकेको छु। अर्थात् यस्तो बुझ्ने के, टेम्परेचर 1 डिग्री फेरेनहाइट बढ्छ भने पल्स चाहिँ 10ले बढ्छ है।
1 डिग्री फेरेनहाइट टेम्परेचर बढ्छ भने पल्स 10ले बढ्छ, 1:1:10 को अनुपातले बढ्छ, होइन? तर मानौ कि टेम्परेचर चाहिँ 1 डिग्री फेरेनहाइट बढ्यो तर पल्स चाहिँ 10ले वृद्धि भएन, त्यसलाई हामी रिलेटिभ ब्रेडिकार्डिया भन्छौँ। यो चाहिँ टाइफाइड रोगमा हुन्छ के। जस्तै टाइफाइड रोगमा हेर्नुहुन्छ भने टेम्परेचर हुन्छ, फिभर हुन्छ त्यसलाई बिरामीलाई, तर त्यसको चाहिँ के हुँदैन भने पल्स रेट बढी हुँदैन, 60 भन्दा कमै हुन्छ। त that is relative bradycardia. अर्को चाहिँ पल्सको तुलनामा, टेम्परेचरको तुलनामा पल्स बढ्नु, जस्तै 1 डिग्री फेरेनहाइट टेम्परेचर बढ्छ भने पल्स 10 बढ्नु पर्ने, तर 10 भन्दा नि बढी भइहाल्छ। टेम्परेचर अलिकति फिभर छ भने तपाईँको पल्स 10ले बढेको हुन्छ, 10 भन्दा बढीले बढेको हुन्छ, 12, 14, 15, 20ले बढेको हुन्छ, होइन? त्यो भनेको रिलेटिभ ट्याक। अर्थात् यो बुझ्ने, टाइफाइडमा चाहिँ पल्स रेट कम हुन्छ अनि रिमाटिक फिभरमा पल्स रेट बढी हुन्छ। Relative tachycardia seen in rheumatic fever, relative bradycardia seen in typhoid. VVI question छ है। अर्को most common site of observation jaundice, यो सोधिसकेको क्वेसन छ। जोन्डिस हेर्ने सबभन्दा कमन साइट कुन हो? हामी जोन्डिस कहाँ हेर्छौँ, होइन? ल साथीहरू, जोन्डिस हामी कहाँ हेर्छौँ? अप्पर बल्बर कन्जक्टाइभामा हेर्छौँ भने एनेमिया कहाँ हेर्छौँ हामी? भन्नु त साथीहरू, एनेमिया यहाँ तल दिएकै छ लोवर पाल्पेब्रल कन्जक्टाइभामा। अर्थात् जोन्डिस अप्पर बल्बर कन्जक्टाइभा अनि एनेमिया लोवर पाल्पेब्रल कन्जक्टाइभामा है। अर्को चाहिँ जोन्डिस र एनेमियाहरू कहाँ कहाँ हेर्छ? जस्तै नेलमा भयो, पालमा भयो, प्यालेटमा भयो, होइन, जस्ता ठाउँहरूमा चाहिँ हेर्छ। अर्थात् म्युकस मेम्ब्रेन र स्किनमा चाहिँ जाँच गर्छ है, त्यो कुरा बुझ्नु पर्यो। ल त्यही कुरा बुझ्नुपर्छ साथी। अर्को के भन्छ? Rectum thermometer inserted into adult. एडल्टमा 3.5 देखि 4 सेन्टिमिटर थर्मोमिटर राख्नुपर्छ रेक्टममा, चाइल्डमा 2.5 सेन्टिमिटर राख्नुपर्छ, होइन, भित्र डिपसम्म। इन्फ्यान्टमा चाहिँ 1.5 सेन्टिमिटर डिपसम्म चाहिँ थर्मोमिटर लगाउनु पर्छ भन्ने कुरा भनेको छ है। अर्थात् इन्फ्यान्ट एडल्टमा 3.5 देखि 4 सेन्टिमिटर, चाइल्डमा 2.5 सेन्टिमिटर, इन्फ्यान्टमा 1.5 सेन्टिमिटर चाहिँ थर्मोमिटर इन्सर्ट गर्नुपर्छ भनेको छ है। अर्को कुरा commonest site of taking temperature. Common site for taking temperature भनेको कमनेस्ट होइन, कमन कहाँ हामी सामान्यतः कहाँ कहाँबाट टेम्परेचर लिन्छौँ त? एक्जिलाबाट, ओरलबाट, रेक्टमबाट, ग्रोइन रिजनबाट चाहिँ लिन्छौँ। यो चाहिँ हाम्रो भइसकेको छ है, तपाईँको त्यो बिएमपीमै भइसकेको छ पढाइ। अर्को तर मोस्ट कमन साइट सोध्यो भने एक्जिला मोस्ट कमन साइट अथवा easiest site, less accurate site सोध्यो भने हामी एक्जिला लगाउँछौँ। एक्जिलामा सबभन्दा बढी लिन्छ। कमन त सबै छ, एक्जिला, ओरल, रेक्टम सबभन्दा, त्यसमा पनि सबभन्दा बढी प्रयोग हुने भनेको मोस्ट युजेबल साइट भनेको एक्जिला भयो है। एक्जिला भनेको मोस्ट कमन साइट। अर्को के भन्छ? एकुरेट साइट सोध्यो अथवा कोर बडी टेम्परेचर सोध्यो अथवा reliable site for taking temperature सोध्यो भने रेक्टम हामी लगाउँछौँ। त्यो चाहिँ हाम्रो बिएमपीमा पढाइ भइसकेको छ। अर्को भ्यालिड साइट सोध्छ, कन्भिनियन्ट सोध्छ भने हामी कहाँ लगाउँछौँ? ओरलमा लगाउँछौँ। ओरल भनेको भ्यालिड र convenient site for taking temperature भनेको ओरल। अर्को छ common site for taking pulse. त एडल्टमा चाहिँ पल्स नै रेडियल आर्टरी हो। कमन साइट भन्छ है। कमन साइटमा हेर्नु न कहाँ कहाँबाट हामी पल्स सामान्यतः लिन्छौँ भने रेडियल आर्टरीबाट, ब्रेकियल आर्टरीबाट, क्यारोटिड आर्टरीबाट, फेमोरल आर्टरीबाट, टेम्पोरल आर्टरीबाट, टिबियल आर्टरीबाट, डोर्सल आर्टरीबाट, अम्बेलिकल आर्टरीबाट, होइन, बच्चामा अम्बेलिकल आर्टरीबाट प्राय गरेर हामी पल्सहरू लिन्छौँ है। तर सबभन्दा एडल्टमा सबभन्दा कमन कुन हुन्छ? एडल्टमा पल्स लिने कमन आर्टरी कुन हुन्छ एडल्टमा? साथीहरू, एडल्टमा सबभन्दा कमन आर्टरी कुन हुन्छ?
एडल्टमा पल्स लिने मोस्ट कमन आर्टरी यहाँ तल लेखेको छैन न, most common site for taking pulse in adult। Adult नसोधे पनि most common site for taking pulse सोध्छ भने प्रायः गरेर हामी एडल्टको लगाउँछौँ, त्यही भएर रेडियल आर्टरी होइन, रेडियल आर्टरी। अनि most common used palpate artery taken pulse, पेरिफेरलमा चाहिँ रेडियल आर्टरी लिन्छौँ हामी होइन, पेरिफेरल पार्ट सोधेको छ, पेरिफेरलमा चाहिँ रेडियल आर्टरी नै लिन्छ। अर्को चाहिँ बच्चामा पल्स लिने सबभन्दा कमन आर्टरी कुन छ, यस्तो बुझ्नु न है, एडल्टमा कमन। ल कमन साइडको कुरा गर्दाखेरि एक नम्बरमा एडल्ट, यो भइसकेको छ, एडल्टमा रेडियल आर्टरी, चिल्ड्रेनमा चाइल्डमा ब्रेकियल artery, child and इन्फ्यान्टमा पनि त्यही लगाउनु होला है। इन्फ्यान्टमा पनि ब्रेकियल लगाउनु होला, ब्रेकियल आर्टरी। अर्को नियोनेटमा अम्बिलिकल, नियोनेटमा के कुन आर्टरी हुन्छ साथीहरू? अम्बिलिकल आर्टरी हुन्छ। अनि सबै एज ग्रुपमा, एभ्री एज ग्रुपमा बेस्ट, एभ्री एज ग्रुपमा बेस्ट आर्टरी सोधिन्छ भने बेस्ट आर्टरी भनेको क्यारोटिड होइन। डेथ कन्फर्म गर्नको लागि पनि कहाँबाट लिन्छ त? क्यारोटिड आर्टरीबाट है। डेथ कन्फर्म गर्नको लागि कहाँबाट पल्स लिन्छ त? के भन्छ? क्यारोटिड। ल क्यारोटिड आर्टरीबाट चाहिँ डेथ कन्फर्म हुन्छ है। ए साथीहरू क्लियर छ? के बुझ्नुभयो यसमा? बुझ्नु के भयो? एडल्टमा most common site for taking pulse in adult radial artery, most common site for taking pulse in infant and children brachial artery, most common site for taking pulse in neonate umbilical artery, best site for taking pulse एडल्टमा सोध्यो बेस्ट क्यारोटिड, चाइल्डमा सोध्यो बेस्ट क्यारोटिड। ल एकैछिन है साथीहरू। ल त बेस्ट वाला कुरा पनि तपाईँहरू बुझिसक्नु भएको छ है। बेस्ट आर्टरी जुन एज ग्रुपमा सोधे पनि क्यारोटिड लगाउनु होला है। क्यारोटिड भनेको सबभन्दा बेस्ट हुन्छ एभ्री एज ग्रुपको लागि। ल त्यही कुरा यहाँ साथीहरू भनेको छ है, त्यही कुरा भनेको छ यो। अब हेर्नु त्यसमा के भनिरहेको छ, त्यही छ most commonly used artery to assess the rate rhythm होइन। रेट रिधम पनि पत्ता लगाउनको लागि सबभन्दा बढी रेडियल आर्टरीको प्रयोग गर्छ।
अनि भोल्युम र क्यारेक्टर पत्ता लगाउनुको लागि है, भोल्युम र क्यारेक्टर पत्ता लगाउनुको लागि क्यारोटिड आर्टरीको प्रयोग गर्छ। जस्तै हाम्रो शरीरको भोल्युम कस्तो छ, पल्सको क्यारेक्टर कस्तो छ हैन, त चाहिँ हामी त्यो पत्ता लगाउनुको लागि ल ल फालिदिन्छु भिडियो। ल त्यो कुरा। अर्को चाहिँ common artery to palpate pulse in neonate. नियोनेटमा त अम्बिलिकल आर्टरी हुन्छ भने भनिदिएको छु। अनि best artery to palpate every age group, सबै एज ग्रुपको लागि बेस्ट आर्टरी भनेको क्यारोटिड आर्टरी हुन्छ र डेथ कन्फर्म गर्नको लागि पनि क्यारोटिड आर्टरी हुन्छ भने भनिदिएको छु। अर्को ब्लड प्रेसर, टेम्परेचर बुझ्नुभयो, पल्स बुझ्नुभयो, ब्लड प्रेसरको कुरा हेर्नु त ब्लड प्रेसर लिने सबभन्दा कमन आर्टरी कुन छ? Brachial artery. साथीहरू पल्स लिने रेडियल आर्टरी हो भने बीपी लिने कमन आर्टरी कुन छ त? ब्रेकियल आर्टरी छ। अर्को चाहिँ common site for observing edema. Edema चाहिँ हामी कहाँ प्रायः गरेर अब्जर्भ गर्छौँ त? मेडियल म्यालियस अथवा टिबियामा, फिबुलामा हैन, हामी यतातिर चाहिँ प्रायः गरेर इडिमाहरू चेक गर्छौँ हैन, यतातिर नी जोइन्टतिर हामी जोइन्ट गर्छौँ। अर्को चाहिँ यो एकदमै महत्त्वपूर्ण छ, generalize edema of the body अथवा होल बडी स्वेलिङलाई के भन्छ? एनासार्का। जस्तै कतिजनाको पुरै बडी नै स्वेलिङ भइसकेको हुन्छ है, त्यसलाई एनासार्का भन्छ। होल बडी स्वेलिङलाई के भन्छ? एनासार्का भन्छ। ल होल बडी स्वेलिङलाई के भन्छ साथीहरू? एनासार्का। जस्तै मानेको कसैको होल बडी नै स्वेलिङ भइसकेको छ भने एनासार्का। अब हेर्नु त स्टेप्स अफ सिस्टेमिक इक्जामिनेसन अगाडि नै भनिदिएको छु, इन्सपेक्सन, पाल्पेसन, पर्कसन र एस्कल्टेसन यो चाहिँ हुन्छ है, क्रमशः हुन्छ। फर्स्टमा चाहिँ इन्सपेक्सन हेर्ने, सेकेन्डमा पाल्पेट गर्ने, थर्डमा पर्कसन गर्ने, अनि फोर्थमा के गर्ने? एस्कल्टेसन गर्ने है, जस्ता कुराहरू तपाईँको यसमा पर्छ। इन्सपेक्सन बाई अब्जर्भिङ, हेर्नु त इन्सपेक्सन भनेको अब्जर्भेसन गर्ने, inspection by observing, palpation by touching, palpation भनेको टच गरेर, percussion by tapping with finger, फिङ्गरले चाहिँ के गर्छ भने डल्काउँछ, हिर्काउँछ हैन। अनि auscultation by listening with stethoscope, स्टेथोस्कोपले चाहिँ सुन्नु भनेको चाहिँ के छ त? एस्कल्टेसन छ है। र स्टेथोस्कोप चाहिँ रिफ्लेक्सन अफ लाइटको आधारमा चाहिँ प्रिन्सिपलमा बनाएको हुन्छ। ल त हामी इन्सपेक्सन भनेको अब्जर्भेसन गर्ने, पाल्पेसन भनेको टच गर्ने, टच गरेर जाँच गर्ने, पर्कसन भनेको ट्यापिङ विथ फिङ्गरले ट्याप ट्याप गरेर चाहिँ जाँच गर्ने, अर्को एस्कल्टेसन भनेको लिसनिङ विथ स्टेथोस्कोप, स्टेथोस्कोपले सुनेर चाहिँ जाँच गर्ने भनेको चाहिँ के छ त? एस्कल्टेसन छ है। अर्को percussion not perform in pregnancy हो, कुटाइ खानु छ भने प्रेग्नेन्सीमा पर्कसन गर्ने होइन। अब मानौ कि प्रेग्नेन्सी छ अनि तपाईँले यस्तो चाहिँ त्यहाँ हिर्काउनुहुन्छ भने, जसले त्यहाँ हिर्काउनु छ भने गाह्रो छ नि त। पर्कसन केमा गर्नु हुँदैन त? प्रेग्नेन्सी अवस्थामा पर्कसन गर्नु हुँदैन है। Percussion not perform during pregnancy, प्रेग्नेन्सीमा तपाईँले यस्तो यस्तो हिर्काउनुहुन्छ भने कहाँ हुन्छ, कुटाइ खाइहाल्छ नि होइन। त त्यही भएर प्रेग्नेन्सीको बेलामा चाहिँ पर्कसन गर्ने होइन, ठुलो डाक्टर बन्ने होइन, होइन। ल percussion note in normal sound, हेर्नु त साथीहरू, नोर्मल लङ्समा चाहिँ पर्कसन गर्दाखेरि रिजोनेन्स साउन्ड आउँछ। कस्तो साउन्ड आउँछ? रिजोनेन्स। ल एकदमै एकदमै महत्त्वपूर्ण साउन्ड छ रिजोनेन्स भनेको। ल पर्कसन गर्दाखेरि नोर्मल लङ्सको साउन्ड कस्तो हुन्छ? जस्तै मानेको म हेल्दी छु, अहिले मेरो नोर्मल लङ्स छ भने तपाईँ हिर्काएर डल्काएर यस्तो पर्कसन गरेर हेर्नु छ भने कस्तो साउन्ड आउँछ? रिजोनेन्स साउन्ड है। कस्तो साउन्ड आउँछ साथीहरू? Percussion noted in normal lungs, Normal लङ्समा पर्कसन गर्दा रिजोनेन्स साउन्ड आउँछ। तर निमोथोराक्स अथवा ब्रोन्कियल अस्थमामा तपाईँले पर्कसन गर्नुहुन्छ भने हाइपर रिजोनेन्स। ल हाइपर रिजोनेन्स साउन्ड आउँछ क्या। जस्तै निमोथ्राक्स, जस्तै रिजोनेन्ट भनेको नोर्मल साउन्ड जस्तै छ होइन, अनि तपाईँको यदि निमोथोराक्स छ, हावा भरेको छ, ब्रोन्कियल अस्थमामा र निमोथोराक्समा के हुन्छ? त्यस्तै अवस्था। अब निमोथोराक्स भनेको के? प्लुरल क्याभिटीमा चाहिँ एयर फ्लुइड भर्नु होइन, हावा चाहिँ भरेको छ भने त्यसलाई निमोथोराक्स भन्छ होइन। ब्रोन्कियल अस्थमामा यो दुवैमा चाहिँ हाइपर रिजोनेन्ट साउन्ड आउँछ भने प्लुरल इफ्युजनमा स्टोनी डलनेस, पर्कसन गर्दा कस्तो आउँछ साउन्ड? त्यो स्टोनी डलनेस है, स्टोन ढुङ्गा जस्तो कडा जुन हुन्छ नि, ढुङ्गामा तपाईँ ठोक्नुहोस् त कस्तो चाहिँ, हिर्काउनुहोस् त कस्तो साउन्ड आउँछ त, त्यस्तो साउन्ड। इन्टेस्टाइनमा टिम्पानिक साउन्ड आउँछ होइन। त यो भयो तपाईँको एस्कल्टेसन, के भन्छ भने पर्कसन गर्दा कस्तो कस्तो साउन्ड आउँछ त। नोर्मल लङ्समा पर्कसन गर्दा रिजोनेन्ट साउन्ड, निमोथोराक्स र ब्रोन्कियल अस्थमाको केसमा चाहिँ पर्कसन गर्दा हाइपर रिजोनेन्ट साउन्ड, प्लुरल इफ्युजनमा पर्कसन गर्दा स्टोनी डलनेस साउन्ड, इन्टेस्टाइनमा पर्कसन गर्दा के भन्छ टिम्पानिक साउन्ड आउँछ है। यस्तो बुझ्ने। नर्मल लङ्स साउन्ड के हुन्छ? भ्यास्कुलर ब्रेथिङ साउन्ड। यसमा नर्मल साउन्ड कस्तो सुनिन्छ भने कोर्साकफ साउन्ड, के कोर्साकफ साउन्ड। जस्तै बिपी लिँदाखेरि होइन कस्तो प्रकारको साउन्ड आइरहेको हुन्छ, त्यो जुन तपाईँले ब्लड प्रेसर लिँदाखेरि जुन साउन्ड सुनिन्छ नि त्यसलाई कोर्साकफ साउन्ड भन्छ। अनि नर्मल जुन चाहिँ हामी साउन्ड अहिले जुन चाहिँ हामी सास लिइरहेको छौँ त्यो साउन्डलाई कस्तो साउन्ड? ब्रोन्कियल साउन्ड भन्छ के, भ्यास्कुलर ब्रेथिङ साउन्ड भन्छ। नर्मल लङ्सको साउन्ड चाहिँ भ्यास्कुलर ब्रेथिङ साउन्ड हो। नर्मल लङ्सको साउन्ड जस्तै अहिले मानौ कि हामीहरू नर्मल छौँ, सास लिइरहेको छौँ होइन, त भ्यास्कुलर ब्रेथिङ हो। अनि बिपी लिँदाखेरि बिपीमा जुन साउन्ड आइरहेको हुन्छ नि त्यसलाई कोर्साकफ साउन्ड भन्छ। ल ब्रोन्कियल अस्थमामा, सिओपिडीमा र अब्स्ट्रक्सनमा हुइज साउन्ड अथवा रोङ्काई साउन्ड। हुइज साउन्ड कुन कुन रोगमा देखा सुनिन्छ साथीहरू? हुइज कुनमा? ब्रोन्कियल अस्थमामा हुइजिङ साउन्ड, सिओपिडीमा हुइजिङ साउन्ड, अब्स्ट्रक्सन भएको छ भने हुइजिङ साउन्ड होइन। त हुइजिङ साउन्ड चाहिँ कुन कुन अवस्थामा सुनिन्छ भने तपाईँ यहाँ बुझ्न सक्नुहुन्छ है। अर्को पल्मोनरी इडिमामा क्रिप्टेसन साउन्ड अथवा क्र्याकल साउन्ड। लङ्समा चाहिँ इडिमा भएको छ, पल्मोनरी इडिमा भएको छ, त्यसमा चाहिँ कस्तो साउन्ड सुनिन्छ? क्रिप्टेसन साउन्ड। निमोनियामा कस्तो साउन्ड? त ब्रोन्कियल ब्रेथ साउन्ड। निमोनियामा कस्तो साउन्ड सुनिन्छ साथीहरू? Bronchial breath sound. Percussion is not much full in the cardiovascular system. यस्तो छ क्या, कार्डियोभास्कुलर सिस्टममा तपाईँले पर्कसन गरेर जाँच गर्नुहुन्छ त्यति राम्रो मान्दैन जति जस्तै मान्यो कि लङ्समा जस्तै प्लुरल इफ्युजन भयो यस भने कस्तो साउन्ड सुनिन्छ। जस्तै यस्तो बुझ्नु न, हाम्रो लङ्सतिरको समस्या छ भने हामी पर्कसन गरेर पनि पत्ता लगाउन सक्छौँ, साउन्डले पनि हामी धेरै कुरा बुझ्न सक्छौँ। तर तपाईँको यतातिरको है, अर्थात् तपाईँको यतातिर भन्नुको मतलब के, कार्डियोभास्कुलरतिर तपाईँले पर्कसन गरेर जाँच गर्नु त्यति प्रभावकारी छैन त्यो भनेको छ। त्यो जति लङ्सतिरको जति प्रभावकारी छ नि एस्कल्टेसन गरेर अथवा पर्कसन गरेर, त्यस्तो चाहिँ तपाईँको कार्डियोभास्कुलरतिरको छैन। No breath sound observe during the auscultation on pleural effusion and pneumothorax. यस्तो छ के, नो ब्रेथ साउन्ड अर्थात् प्लुरल इफ्युजनमा र निमोथोराक्समा के भन्छ भने अस्कल्टेसन गर्नुहुन्छ भने साउन्डै तपाईँको थाहा हुँदैन के। जस्तै मानौ कि कसैलाई प्लुरल इफ्युजन भएको छ, निमोथोराक्स भएको छ भने तपाईँले नर्मल ब्रेथ साउन्ड चाहिँ आइरहेको हुँदैन के। जस्तै मानौ कि कसैलाई प्लुरल इफ्युजन भएको छ अथवा निमोथोराक्स भएको छ होइन, तपाईँले नर्मली साउन्डले ब्रेथ सास लिइरहेको छ नि, तपाईँ साउन्ड अस्कल्टेसन गरेर साउन्ड थाहा पाउनुहुन्छ भने साउन्डै आइरहेको हुँदैन क्या। कुन अवस्थामा? प्लुरल इफ्युजनमा र निमोथ्राक्समा नर्मल ब्रेथ साउन्ड आइरहेको हुँदैन। जस्तै मानौ कि अहिले म नर्मल छु, मलाई तपाईँ सुन्नुहुन्छ भने भ्यास्कुलर ब्रेथिङ साउन्ड त आइरहेको हुन्छ नि, तर त्यसैमा प्लुरल इफ्युजन निमोथ्राक्स छ भने आउँदैन साउन्ड। ल अर्को भन्छ stridor is inspiratory sound, wheeze is expiratory sound. एकदमै स्ट्राइडर कुन साउन्ड छ त? इन्सपाइरेटरी साउन्ड, सास लिने बेलाको साउन्ड स्ट्राइडर भने सास फाल्ने बेलाको कुन छ? हुइज साउन्ड। हुइज साउन्ड भनेको एक्सपाइरेटरी साउन्डमा पर्छ भने स्ट्राइडर भनेको एक्सपाइरेटरी साउन्डमा पर्छ। हाम्रो चाइल्ड हेल्थको चाहिँ लास्टतिर एआरआई तपाईँ पढ्नुहुन्छ नि, एआरआईको लास्टमा यो कुन कुन अवस्थामा कुन कुन साउन्ड सुनिन्छ होइन, त्यो चाहिँ दिएको छ। त्यो चाहिँ हामी बुझ्न सक्छौँ। अर्को चाहिँ सिफ्टिङ डलनेस र फ्लुइड थ्रिल एसाइटिसमा देखा पर्छ। सिफ्टिङ डलनेस र फ्लुइड थ्रिल कुन रोगमा देखा पर्छ? एसाइटिसमा देखा पर्छ। अर्को चाहिँ एक्युट कोराइजा। एक्युट कोराइजा भनेको चाहिँ कमन कोल्डलाई भन्छौँ। Most common cause of acute coryza is the most common upper respiratory tract infection and usually cause by rhinovirus. यसमा के भनेको छ, यो अप्पर रेस्पिरेटरी ट्र्याक्टको सबभन्दा मोस्ट कमन भनेको चाहिँ एक्युट कोराइजा हुन्छ अथवा कमन कोल्ड हुन्छ होइन। कमन कोल्ड मोस्ट कारण हुन्छ र कमन कोल्ड गराउने सबभन्दा मोस्ट कमन कजेटिभ भनेको राइनो भाइरस है। राइनो भाइरसको कारणले गर्दा के हुन्छ त कमन कोल्ड सबभन्दा बढी हुन्छ। Most common cause of dyspnea, dyspnea हुनुको, सास लिनमा गाह्रो हुनुको सबभन्दा मोस्ट कमन कज भनेको रेस्पिरेटरी डिस्ट्रेसमा पनि सिओपिडी अवस्थामा प्राय गरेर हुन्छ। डिस्निया लिनमा धेरै गाह्रो भइरहेको, सास लिनमा धेरै गाह्रो भइरहेको हुन्छ। Dyspnea, most common cause of dyspnea, प्रमुख कारण के हुन्छ डिस्नियाको त रेस्पिरेटरी डिजिज जस्तै सिओपिडी अस्थामाहरूमा, कार्डियोभास्कुलर डिजिज जस्तै सिसिएफ र सिएडी हैन, कोरोनरी आर्टरी डिजिज भन्छ हैन, त्यसमा चाहिँ प्राय गरेर यो हुन्छ। ल अर्को चाहिँ हामी भोलिदेखि चाहिँ यो 50 नम्बरदेखि सुरु गर्छौँ है साथीहरू। 50 नम्बरबाट हामी सुरु गर्छौँ। यसमा 4वटा पेज छ। अहिले हामी चाहिँ जेनरल कुराहरू पढ्छौँ, त्यसपछि अब तपाईँको अहिले जेनरल कुराहरू छ, सिस्टेमिकै इक्जामिनेसनहरूमा अहिले छौँ हामी हैन। एकचोटि पढेर आउनु होला। त्यसपछि हामी डाइजेस्टिभ सिस्टमको रोगहरू, ग्यास्ट्राइटिसको बारेमा, त्यसपछि रेस्पिरेटरी सिस्टमको रोगहरू, त्यस्तै हैन। ल ओके।